त्यसै गर्दाखेरि चाहिँ हाम्रो 3 करोड जनसङ्ख्या भएको देशमा मैले एक्लै गरेर के हुन्छ र भन्ने पनि कहिलेकाहीँ कुरा आउँछ। प्रत्येक 3 करोडले एक पाइला चाल्ने भन्दा नेपाल एकैसाथ 3 करोड पाइला अगाडि बढ्छ नि। यो महिलावारी विभेदको सन्दर्भमा प्रत्येकले आफ्नो कमिटमेन्टलाई स्ट्रङ ढङ्गले युवा सङ्घ सङ्गठनहरूमा, विद्यार्थी सङ्घ सङ्गठनहरूमा, हाम्रो निजामती कर्मचारी तन्त्रभित्र आदि इत्यादिभित्र कानुनमा अलिक त्यति प्रश्न नभए यो महिनावारी विभेदलाई दण्डनीय अपराधको रूपमा समाजमा स्थापित गर्ने र यो सृष्टिलाई अगाडि बढाउन गौरवका साथ लिनुपर्ने विषय हो भन्ने कुरालाई हामी आफैले मर्म बोध गर्ने कुरालाई तब मात्रै यी कुराहरू सम्भव हुन सक्छन् जब यसलाई हामीले नीतिको हिसाबले, जब यसलाई हामीले योजनाको हिसाबले, जब यसलाई हामीले कार्यक्रमको हिसाबले, जब यसलाई हामीले क्याम्पेनको हिसाबले चाहिँ अगाडि चाहिँ लिएर जान सक्छौँ, त्यस बेला मात्रै यसले सार्थकता पाउन सक्छ। त्यस हिसाबले युथ भिजन 2035 मा बडो स्पष्टसँग यहाँ मैले टिपोट गरेको छु र चाहिँ हामी अझ थप छलफल बहस पक्कै गर्ने नै छौँ र चाहिँ हामी केही राधा पौडेल फाउन्डेसन यसको लिडरसिप गरिरहेको हुनाले गर्दाखेरि लिखित चाहिँ हामी डकुमेन्टहरू पनि हामी अपेक्षा गर्दछौँ र त्यसमा हामी बसेर चाहिँ त्यहाँनिर त्यसलाई समाविष्ट गर्ने कुरामा हामी सबैको साझा प्रयास संकेन्द्रित हुनेछ र हामी कार्यक्रमहरूबाट, हाम्रो अभियानहरूबाट पनि यो अभियानलाई अझ टेवा पुर्याउन योगदान गर्नेछौँ भन्ने कुराकानी राख्दै यो महत्त्वपूर्ण अवसरको निम्ति म यो यसको मूल इनिसिएसन गर्ने भले हामी जोइन्टली नै यो आयोजना गरेका हौँ, तर यो फाउन्डेसनलाई म धेरै धेरै आभार र धन्यवाद, राधा म्याडमलाई धेरै धेरै आभार र धन्यवाद, गोविन्द खड्का सरलाई धेरै धेरै धन्यवाद, अरू टिमलाई पनि धन्यवाद दिँदै मैले मेरो कुरा यहीँ बिट मारेँ। धन्यवाद, नमस्कार।